भिजा, पासपोर्टको भिजा अलिकति खत्तम भएको छ क्या, त्यसैले यहाँ दिएकै छैन, त्यसैले गाह्रो छ यता बर्मा देशमा, थाइल्यान्ड देशमा। त्यसैले अस्ति नै भुइँचालो आउने बित्तिकै मेरो उ त्यो भएको छ क्या, भुइँचालोले लिएर गयो।
यो भैँचालोसँगै पासपोर्ट गयो क्या हो च्यापेर?
नभन्न, भुइँचालो यस्तो हाल्यो कि म त तर्सेर। अनि कुल बाई तपाईँ हो, अनि असली नाम भन्नु न तपाईँको, म आजबाट कसरी बोलाम भन्नु न।
मलाई चाहिँ प्रिन्स भन्दा हुन्छ।
के रे?
प्रिन्स प्रिन्स।
आजबाट मैले तिमीलाई के नाम राखिदिन्छु भनेर कानिता सार न, क्यारे भनेर बोलाउँछु ल आजबाट तिमीलाई।
ढुक्कै ढुक्कै ढुक्कै, प्यारै भन्दा जे भन्दा पनि हुन्छ, बुझेनौ? मायाले चाहिँ भन्नु पऱ्यो, जे भन्दा पनि हुन्छ मलाई, म त्यस्तो मान्दिनँ केही पनि, बुझेको बुझिनौ?
ए यस्तो जा न, यहाँ म बात गर्छु एकछिन, हट त। गई गई गई, मैले अघि नै देखेको थिएँ। अनि मैले तपाईँलाई होइन, तपाईँसँग एकजना जोड्नु भएको थियो, एकजना दाजु, मैले त्यो गर्दाखेरि उसले एक्सेप्ट नै गर्नु भएन। मैले तपाईँको प्रोफाइल देखेको थिएँ अघि नै, मैले सर्च गरेर खोजिराखेको थिएँ, अनि तपाईँलाई पाउनुहुन्छ हेरिराखेको थिएँ, अनि झटपट यहाँबाट मैले फलो गरिराखेको थिएँ। को
ठिक छ ठिक छ। रोहनी, तिमी नेपाली आएकी छैनौ अहिलेसम्म?
हजुर? होइन, म नेपालको त, म बर्मामा जन्मेको, थाहा छ? म्यानमार देश बर्मा, त्यहाँ जन्मेको हो नि म।
थाहा छ मलाई, थाहा छ थाहा छ।
रोहनी हो, रोहनी, बर्माकी रोहनी, सक्दैन नि फेरि।
ओए गाह्रो पो पारेको त, पानी नै उयो तनावै पारेको त मलाई त। सुन त रोहनी,
ल अब गेम त मैले हार्ने होला, म्याच त खेलौँ न ल, एक दुई म्याच अब चट्ट परेर आज भन्नाले। ए भगवान्, धेरै धेरै तपाईँलाई धन्यवाद छ, मलाई आज कुलभाइ केटोसँग मलाई जोइन गरिदिनु भयो, भेटाइदिनु भयो आज।
सुन न रोहनी, यता सुन, यता सुन,
भन्नुहोस् न
यो मेरो लाइभ यता मम्मीले पनि हेर्दै हुनुहुन्छ कि मेरो मम्मीजी, बुझेनौ? अनि
मम्मीजी नि, अनि के मम्मीजी, मेरो त सारा सन्तान खन्दान नै हेर्नुहुन्छ क्या मेरो लाइफ।
तिम्रो टाउको, अनि यहाँ मम्मीले खेताला खोजिदिनु, यहाँ लाइभमा कोही छन् कि है, भ्याकेन्सी ओपन छ भनेर भनिराख्नु भएको छ।
एकछिन एकछिन एकछिन, सासुआमा नमस्ते, दर्शन खुट्टै ढोगे सासुआमा, ल ढोक गरे।
मार्यौ नि, मार्यौ मार्यौ मार्यौ। आज हेर न, यी कालो टिका लाएर बसेको यही देख्नलाई रहेछ, हेर त्यहाँ
कसले लगाइदिएको?
कालो टिका त यहाँ मलाई चाहिँ लाइभ बस्नुभन्दा अगाडिपट्टि त गोपिनीहरू यहाँ आएर कालो टिका लाएर जान्छ नि त।
नै कालो टिका कसले लाउँछ? म तिमी मेरो बाहेक कसैको हुन सक्दैन, आज भर्खर भेटेकी छु।
ठिक छ, ठिक छ, आवेशमा नआउ, नआत्त नि त, के हो तिमी यार, नआत्त।
मुटु दुख्छ, छाती पोल्छ, आँखाबाट आँसु झर्छ, बिर्सु भन्छु कुलबाईलाई त, तर मैले माया गर्छ।
बिस्तारै बिस्तारै कस्तो घोच्यो भाइ। रोनी एकैछिन ल, एकैछिन म यहाँ च्याटमा बोलिहाल्छु है, एकैछिन।
हजुर।
गाइज, यो हाम्रो असार 25 गतेतिर चाहिँ पुनर्वास नगरपालिका वडा नम्बर 6 है, यतापट्टि लीला बमजीको घरमा चाहिँ रोपाइ चलिरहेको छ। यदि खेतालामा कोही इन्ट्रेस्टेड हुनुहुन्छ भने, कोही मान्छेले जब भ्याकेन्सी चाहिरहेको छ भने 2 दिनको लागि खेताला चाहिरहेको छ हाम्रो रोपाइ गर्नको लागि। अनि हामीले चाहिँ स्पेसल छ है, बिहानको खाना खाजा, दिउँसो खाजा, त्यसपछि बेलुका भरेतिर मासु पनि हुन्छ है, मासु सासु गरेर सबै गरेर बिहान र बेलुका मासु सबै दिइरहेको छौँ। मम्मीलाई खेताला चाहिरहेको छ अरे, त्यसैले सबैजना जति पनि जना हुनुहुन्छ, भ्याकेन्सी एउटा फर्म पठाउँछु म, फर्म सम भरेर हजुरहरूले अप्लाई गर्न सक्नुहुन्छ है। ल
अनि म आजबाट म संस्कारी क्या, नेपालकी बुहारी संस्कारीवाली। आजबाट तपाईँको घरमा बुहारी भएमा, तपाईँको बुढी भएमा म घुम्टो लाएर यस्तो खाना पकाउँछु क्या तपाईँको लागि। र अनि हात चाहिँ कलिलो छ, हेर्नु कसरी काम गर्ने, म गोबर सोर्न जान्दिनँ, दाउरा बोक्न जान्दिनँ, सिकाइदिनु ल मलाई।
त्यो पर्दा पनि पर्दैन तिम्रो कलिलो हात भनेको त्यो काम गर्नुको लागि होइन, माया गर्नुको लागि मात्रै हो।
त्यस्तै कुरा बुझ्छन् क्या आजकलका केटाहरूले, कस्तो मन सफा भएको।
मार्यो मार्यो मार्यो।
अनि सेकुले अस्ति नै भन्दै हुनुहुन्थ्यो, कुल बहिनीलाई त अरे म जस्तै राम्री राम्री मात्रै मनपर्छ भन्दै थियो है सेकुले फेरि मलाई।
सेकु भन्ने मान्छे नै बुझ्यो कि बुझेनौ? सेकुको अहिले कुरा काट्नु हुँदैन कि हामीहरूले, तर ओहो सेकुले पनि त्यसले छोडिदेऊ न, कस्तो पारेको थियो त मलाई। छोडिदियो छोडिदियो।
आजबाट तपाईँ मेरो बुढो, आज म तपाईँको श्रीमती भएँ ल, मलाई सिन्दुर
अहिले नै आज फर्स्टचोटि मात्रै भेटघाट भएको छ, के हो तिम्रो यार यस्तो पारा यार, फर्स्टचोटि मात्रै भेटघाट भइरहेको छ, अलिकति चिन्जान होस् न, कुराकानी होस्।
हतार भयो क्या, हतार हतार। तपाईँलाई देख्ने बित्तिकै मन थाम्नै सकिनँ त्यसैले।
मैले चस्मा लाएर तपाईँले पनि चस्मा लाउनु भएको?
होइन होइन, त्यो तिमी धेरै नै संस्कारी भयो कि देख्नै सकिनँ।
संस्कारी त संस्कारी नै छ, रोहनी हो रोहनी। फेरि
त्यही त, जिब्रोमै करेन्ट छ कि जस्तो छ।
जवानी खोल्यो भए त यस्तो खोल्छु नि फेरि गरम छ।
ओ गाह्रो पर्यो, गाह्रो पर्यो।
अनि तपाईँ चाहिँ कहाँ बस्नुहुन्छ त नेपाल?
म त नेपाल यता अहिले केटिएममै छु।
इन्डिया?
इन्डिया होइन, केटिएमकै केटिएम।
काठमाडौँ।
काठमाडौँमा छु।
ए मलाई पनि कोहीले लिएर जाने हो काठमाडौँतिर? प्लेन सर उडाए तिन घन्टा।
ढुक्कै, तिमी ढुक्कै बस, ढुक्कै बस, म लिएर आउँछु तिमीलाई, बुझेनौ?
हजुर।
ढुक्कै बस तिमी। तर तिमी अहिले त खेताला भोलि त पछि 25 गतेतिर रोपाइ छ, अर्को धान काट्ने बेलामा चाहिँ तिमीलाई लिएर आउँछु म।
धान काट्नुपर्छ कसरी? असम्भव, असम्भव।
ओहो,
मेरो हात कलिलो हातमा खोइ खुन लाग्छ, के हुन्छ, कसरी हुन्छ?
तिमीलाई म सिकाउँछु नि, च्याप्प पक्रिने यस्तो दिने, यो घाँटी पनि यो जानु पऱ्यो, यो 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 हुनु पऱ्यो, यो बुझेनौ, यो वाला जानु पऱ्यो, यो पट्टिमा। अनि
सर्पिनी हो सर्पिनी। मैले ठुङ्गे भए पानी पिउन नभन मुत्न पनि पाउँदैन नि सबैजना।
गाह्रो पऱ्यो।
कति राम्रो चुम्मा दिन्छु तिमीलाई।
आमा
चुम्मा दिएको चुम्मा नै आएन।
के अरे, आमा
अनि खाना खानुभयो तपाईँले?
होइन नि, अब एकछिनमा खानु पर्ला, मेरो त कोही पनि छैन पकाइदिने, एक्लै बस्छु हेर घरमा।
ल किन तपाईँ यस्तो त्यो मान्छे बजारमा गएर किन्नु तरकारी ताजा ताजा।
होइन
अनि
ताजा त सुन, यता सुन, तरकारी किन्न त पाइयो होइन, तर पकाउनै जान्दिनँ त के गर्नु?
अब चाँडै म आउँदैछु क्या तपाईँको पास, म चाँडै आउँदैछु खाना पकाइदिनु होला होइन?
हुन्छ त्यसो भए। मेरो त सुन, मलाई सबजनाले हेला गरेका हेपेका, दिदीहरूले मलाई पिटेका, दिदी मसँग दिदी पहिला बस्थ्यो, त्यो दिदीले मलाई पिटेर फालेर यस्तो गरेर गरिदिए, घरमा पनि कोही पनि बस्दैन, सबजना घर छोडेर गइदिए, म एक्लै।
कसले मेरो पोइलाई पिटेको रे? कसले मेरो पोइलाई पिटेको रे?
ओ बिस्तारै बिस्तारै, नडस न, नडस नडस, भयो पुग्यो पुग्यो के दिव्यकी सीताकी छोरी।
नाइ, म दिव्य सीताकी छोरी होइन, सर्पिनी हो सर्पिनी। मेरो ठुङ्गाई नसुङ्गाई। मैले ठुङ्गे भए पानी पिउन नभन मुत्न पनि पाउँदैन। मेरो पोइलाई कसले पिटेको?
माताजी भयो भयो
छाड्दिन कहिले। मेरो आँखामा झलझल याद आएको छ। नागिन हुँ नागिन, सर्पिनी, धेरै डस्छु।
माता, त्यो नागिन भन्दा पनि तिमी त नेप्ला जस्तो देखिरहेको छौ त यार, सर्प मार्नेवाला।
होइन, नागिन हुँ।
ए ठिक छ, ओहो सर्किने यो नगरौँ यार,
हात नजोड्नु न, आफ्नो स्वास्नीलाई पनि हात जोड्छन् बुढाले।
गाह्रो पारेको त भाइ, फर्स्ट दिनमा यस्तो नभन न, च्याटभरि सबजनाले गाह्रो पारिसक्यो केटीहरू।
अनि तपाईँको कपाल, अनि तपाईँको नाक, तपाईँको जुङ्गा, तपाईँको दारी चस्दै चस्दै ऐया ऐया पार्ने चस्दै चस्दै जुङ्गा कस्तो राम्रो भएको।
परेन त अलिकति, आजभोलि अलिकति बुझेनौ, अलिक बिरामी थिए।
हेर न, अस्ति नै मैले पनि बाटा जाँदा अरेनी कारैले मलाई ऐया ऐया पारेको। हेर न, अस्ति नै बाटामा हेर न, खुट्टैमै बिच्यो।
ठिक छ ठिक छ, सुन त,
हजुर,
म अब अलि अति हतार पनि भइसक्यो, यहाँ नेपालमा 11 बजिसक्यो रातिको होइन, खाना पकाउनु पर्ने छ सानो, जानै पर्ने हुन्छ म अहिले।
किन यहाँ भर्खर मेरो त 1 बजिसकेर मलाई केही टेन्सन छैन, तपाईँलाई त्यस्तो टेन्सन को छ अर्की तपाईँको?
मेरो अर्की सर्की कोही पनि छैन, मैले तिमीले त भात सेकिसक्यो होला नि त, दुई थाल भात खाएर आइसक्यो होला नि त, मैले त खानै पकाएको छुइनँ नि त।
एरे म कति पातली छु भने म भात नै खान्न क्या, म भेजिटेबल मात्रै खान्छु धेरै।
हो फाइबर्सहरू मात्रै हो क्या है, कार्ब्सहरू लिँदैनौ जस्तो लाग्यो, फाइबर र अलिकति प्रोटिनहरू अलिक बेसी खान्छु।
मलाई बाहिरको खाना मनपर्छ क्या, पिरो पिरो धेरै खान्छु, त्यसैले म नमोटाउनु।
ए ठिक छ ठिक छ,
प्लेन हो नि, स्लिम हुने तपाईँको लागि। हजुर
म जान्छु, भोलि भेटौँला। अब म लागेँ म है, बाई।
ल, राम्रो चुम्मा दिएको त मिठो भयो, कस्तो रसिलो भन्नु नि।
न्यू क्यारेक्टर यार, न्यू क्यारेक्टर अनलक यार।
सबैजनालाई है एकचोटि के भन्नु यार, केही पनि भन्न चाहिनँ होइन, तर एउटा दामी एउटा एनाउन्समेन्ट छ है, यो भ्याकेन्सी एनाउन्समेन्ट गर्न आएको म चाहिँ। दामी एनाउन्समेन्ट छ। यो जब अलिकति फ्री हुनुहुन्छ भने 25 र 26 गते फ्री हुनुहुन्छ भने कोही है, दामी जब एनाउन्समेन्ट।